402 नम्बर रहेछ।
आज शनिबारको दिन सधैँजसो अब डेली राइडै भनौँ न, हामी दुईजना भएर धरानमा हुन गइरहेको डाउनहिल रेस हेर्नको लागि जाँदैछौँ। बिहानको समयमा पानी परेको भएर बाटो चाहिँ अलि चिसै चिसै छ। हामी चाहिँ अहिले सेउती पुल आइसक्यौँ। सेउती पुलले चाहिँ धरान र इटहरी उपमहानगरपालिका छुट्याउने गर्छ। पानीहरू परिरहेको छ, यात्रा जारी छ।
ल हामी धरान आइपुग्यौँ। बरगाछीबाट अगाडि लाग्दैछौँ भानुचोक। भानुचोकबाट चाहिँ राइट लिएर बहरकोट जान्छौँ। आजको डाउनहिल रेस भएको ठाउँ। रेस हेर्न त मजै आउँछ नि, के गर्नु, मौसमले पो साथ देला जस्तो छैन, बेला बेलामा पानी परिरहेको हुन्छ। यहाँबाट थोर हल्का चढाइ छ, के गर्नु, अटो गाडी कुनैले हेर्ने होइन, बाटो कुदाउनु पाए हुन्छ। यसो दायाँ बायाँ नै हेर्दियो भने हामी जस्तो साइकल यात्रीहरूलाई सजिलो हुन्थ्यो। ल आइयो भानुचोक। अब यो अगाडिदेखि राइट साइडमा घन्टाघर भइहाल्यो। अब हामी चाहिँ घन्टाघरलाई एक राउन्ड लगाएर जान्छौँ बहरकोटतिर। यो चाहिँ धरान कोराको स्टार्टिङ पोइन्ट नै भयो। सागुने यतातिर भन्नुहुन्छ, अलि माथि गइसके पछाडि ठ्याक्कै यस्तै पुल छ, त्यो पुलबाट पारितिर जाने भन्ने कुरा गर्नुभयो। माथितिर पुल छ अरे, पुलबाट क्रस गरेर माथितिर लाग्ने भन्नुहुन्छ।
चाहिँ सेउती पुल कटेर अगाडितिर लाग्यौँ। यसो अगाडि आएर कसैले लोकेसन सोध्नु परेको भनेको ठ्याक्कै अगाडि बोर्ड पो राखिराख्नु भएको रहेछ एरोहरू, डाउनहिल रेसको लोकेसन देखाउनु भएको रहेछ यहाँनिर। र हामी लोकेसन हेरी हेरी अब अगाडितिर लाग्छौँ है।
ल अब हामी धरान उपमहानगरपालिका 4 नम्बर वडा कार्यालयको भवनतिर आयौँ। अब यहाँबाट धेरै समय लाग्दैन होला सायद आजको इभेन्ट भएको ठाउँ पुग्नलाई। बसन्त टार भन्ने ठाउँ रहेछ, उतातिर जाँदैछौँ। हेरौँ कहाँसम्म गइन्छ साइकल लिएर, सायद उहीँसम्म पुग्छ कि। दुवैजना नौलै नौलो बहरकोटसम्म त बाटो थाहा थियो, त्यहाँबाट चाहिँ अब सोध्दै सोध्दै आइयो।
चाहिँ अब चाहिँ धेरै टाढा आइपुग्यौँ जस्तो पो लाग्यो। यो धरान बजारबाट माथि बसन्त टार हाइटमा पर्ने ग्ल्याम्पिङ भएको ठाउँमा पो आइपुग्यौँ। अब यहाँनिर सोधेको स्थानीयहरूलाई आजको डाउनहिल रेस भएको ठाउँको लोकेसन चाहिँ खासै थाहा रहेनछ उहाँहरूलाई। अब अलि अगाडि गइसके पछाडि सोध्छौँ फेरि पनि। अब त्यहाँ गइसके पछाडि कसै न कसैलाई त थाहा होला नि। हेरौँ के हुन्छ।
अब खासमा जानुपर्ने एउटा बाटो रहेछ, अर्को बाटो पो आयौँ हौ हामी त।
यस्तै हो हिँड्दाखेरि कहिले कता कहिले कता भइ नै हाल्छ। रेसिङ ट्र्याक भएको ठाउँ चाहिँ अलि उतै रहेछ, हामी चाहिँ अर्को बाटो आएर रहेछौँ। हामी चाहिँ जाँदैछौँ अब सायद आइपुग्यौँ होला यहाँ।
खासमा चाहिँ जानुपर्ने चाहिँ यहाँबाट चाहिँ लेफ्ट लिएर रहेछ। हामी चाहिँ थाहा नभएको भएर सिधै उकालो उकालो लाग्यौँ, त्यही भएर दुःख पाइयो।
यही नै होला, यही झोलुङ्गे पुल होला।
ए अँ, झोर्लिङ्गे पुल।
मेरो मिस्टेक देखाइदियो क्या। ल झोलुङ्गे पुलबाट बाहिरतिर जाँदै हो। तर जान पर्ने यो रोड रहेछ, खासमा अर्को रोड गइयो हामी जाँदै हो। अब अलि अगाडि सोधेको यतातिर यो पारिपट्टि देखेको गाउँ भनेर भन्दै हुनुहुन्छ। एउटा त उहाँ त्यहाँ तल रहेछ त बाटो राम्रो। त्यही भने जाँदैछौँ। रेस भएको ठाउँ अझै पुगेको छैनौँ हामी। अब कति समय लाग्छ हेरौँ। जानुपर्ने एकातिर आइयो अर्कोतिर जाँदैछौँ, त्यही नै हेरौँ कति समय पछाडि पुगिन्छ।
यहाँ हामी चाहिँ अहिले तल्लो निशान डाँडामा आइपुग्यौँ। अब यहाँबाट राइट लिएर गइसके पछाडि चाहिँ कागुने तल्लो निशान डाँडा पुगिँदो रहेछ, जुन चाहिँ आजको डाउन हिल रेसको इभेन्ट हुन गइरहेको ठाउँ हो। यो साइकलको हालत यस्तो छ। अब धरानको भ्यू पनि हेरिदिउँ न त यसो सर जुम गरेर।
बाटो यस्तै छ, पानी परेको भएर हिलै हिलो, कता कता आइयो कता कता आइयो। आज नपाउनेले के र पायो, बोक्रेसँग खायो भने जस्तै दुःख पायो भन्थ्यो नि, त्यस्तै भयो।
त्यो अटोहरू चाहिँ कडा।
ए यिनीहरू त तिनवटा पाङ्रा अट्ने भयो भने जानी पुगिदिन्छ भने
मुस्ताङ पुगेको देखिरहेको छु मैले।
हो।
पेट्रोल चढ्ने त्यही हो।
ल हामी चाहिँ यहाँ कागुने आइपुग्यौँ। कागुने वरपरको दृश्य यही नै हो। ल यो हेर्नु त, डाउन हिलको लागि रेडी छ है साइकलहरू।
हजुर।
यो पुरा
ल सायद यो हिजो क्र्यास भएको साइकल जस्तो लाग्यो, यो अगाडिको फ्रन्ट टायर क्र्यास भयो जस्तो लाग्थ्यो मलाई। ल यहाँनिर सब 101 7-8 लाख माथिकै प्लस पर्ने साइकलहरू छन्। यहाँ रेसको लागि सब तयारी अवस्थामा, फुल हेलमेट चाहिँ कम्पलसरी छ है। ल चेन बिग्रियो क्या दाइ? ल बल्ल बल्ल आइपुग्यो। अब एकछिनमा खाजा खाइवरी अनि बल्ल रेसको लागि निस्किन्छौँ हामी, रेस हेर्नको लागि। ल यहाँनिर एउटा ए यहाँनिर साइकल, यो कति नम्बर? 115 नम्बरको रहेछ है। वाच यिनीहरू सब रेडी भइसक्यो। यो 402 नम्बर रहेछ। ल यही नै हो। ल हामी चाहिँ अब स्टार्टिङ यो डाउन हिलको स्टार्टिङ पोइन्टतिर जाँदैछौँ। यो ट्र्याक भयो, उहाँ अगाडितिर गइराख्नु भएको चाहिँ उहाँ पार्टिसिपेट हुन चाहिँ न्युजिल्यान्डबाट आउनुभएको रहेछ। ल हामी चाहिँ अब स्टार्टिङ पोइन्टतिर जाँदैछौँ, हेरौँ के कसो छ। ल हामी अहिले माथितिर गइरहेछौँ। अब सुरु अझै भइसकेको छैन। अब रातभरि पानी, बिहान अबेला पानी परेको भएर चाहिँ अबेला अबेला सुरु भयो। खासमा चाहिँ बिहानको 3:30मै 3:30मा नै यो सुरु हुनुपर्ने, अब अबेला भयो पानीको कारणले गर्दाखेरि। अब जाँदैछौँ। ट्र्याकहरू सब चिप्लो हेर्नु, सब चिप्लो। ल यो चाहिँ स्टार्टिङ पोइन्टमा आइयो हामी। यहाँनिर सबैजना रेडी हुनुहुन्छ। कोहीले अब प्र्याक्टिस गर्दै हुनुहुन्छ, यसो कुदाएर चेक गर्दै हुनुहुन्छ। ल सब 401 नम्बर सबजना रेडी भएर बस्दै हुनुहुन्छ, रेसको लागि तयारी। ल लगभग लगभग यति नै होला। के ल बेस्ट अफ लक है सन्चै। ल सबजना रेडी पोजिसनमा हुनुहुन्छ यहाँ। के हो सन्चै हुनुहुन्छ? ल बेस्ट अफ लक है। ल ल आजको राइडको लागि पार्टिसिपेट हुनको लागि आएको सबै पार्टिसिपेन्टहरूको साइकलहरू हो।
त्यो चाहिँ वर्ल्डमा मान्छेहरूले चिन्न सकेको होस्,
सब साइकलहरू राखेर दायाँ बायाँ रेस्ट गर्दै हुनुहुन्छ उहाँमा। हामी चाहिँ अब स्टार्टिङ पोइन्टतिर आइराखौँ हेर्नलाई। कोहीले अब प्र्याक्टिसहरू गर्दै हुनुहुन्छ यहाँ। साइड साइडमा हेर्न आउनेहरूको सङ्ख्या पनि त्यस्तै छ। Rock hill challenge start point भनेर यो भइहाल्यो। ल सब ल स्टार्टिङ पोइन्ट यो है। ल अब हामी चाहिँ बिचतिर गएर हेर्छौँ। अब सायद बिचतिर अलि राम्रो भ्यू देखिने ठाउँ कता छ, त्यहाँनिर गइगयो अब आजको रेस हेर्छौँ। ल आजको डाउन हिलको रुट यही नै हो, this way भनेर डाउन हिलै छ नाम, अनि डाउन यस्तो घोप्टो पारेर तल पारेर चाहिँ पुरा रेस आजको रेसको ट्र्याक हो। ल सही छ त यहाँ त एकदम गाह्रो पो छ त हो। हिजो एउटाको गएको थियो अगाडिको फ्रन्ट व्हिलको, त्यहाँ यो रुट डाउन हिलको कडै छ। ल डाउन हिल भएर होला, एरो नि डाउन देखाउँदै पो राखिदिइरहन्। धरान कोराको फेमस चाहिँ फेमस भएछ सबजनाले हेर्न आएको। ट्र्याक चाहिँ खतरा रहेछ। ए अम्मा, ट्र्याक चाहिँ खतरा रहेछ है। त्यही हो नि। ल यो हेर्नु त, ट्याक्क लगाएर यहीँ बसेर हेरिन्छ हामी। यतै पारी गएर हेर्नु पर्ला न। आजको ट्र्याक चाहिँ खतरा। यो अन्त यहाँनिरको त सिधै छ, तल झर्नु पर्ने ट्र्याक। रेस ट्र्याक हेर्नु त पुरा यही नै हो।
यो चाहिँ आजको रेसमा जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ रेस कम्प्लिट भइसके पछाडि चाहिँ दिएको एउटा चिट हो। यसमा चाहिँ टाइमहरू काउन्ट हुन्छ उहाँहरू।
लभली।